हुन्छ, यहाँहरू सम्पूर्णलाई येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, हामी आजको सङ्गतिलाई सुरु गर्नेछौँ। आउनुहोस्, हामी सुरुको प्रार्थना गरेर सङ्गतिलाई सुरु गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो सुन्दर बिहानीको निम्ति प्रभु, तपाईँको सम्पूर्ण सहायता सुरक्षाको निम्ति, आजको दिन हामीलाई दिनुभएको निम्ति तपाईँलाई धन्यवाद छ। विशेष गरेर आजको सङ्गतिलाई तपाईँको हातमा राख्दछौँ। हामी प्रत्येकलाई सहायता गर्नुभएको होस् प्रभु, हामी प्रत्येकलाई तपाईँको वचनबाट खुवाउनु भएको होस् अनि हामीलाई तृप्त पार्नुभएको होस् प्रभु, अनि हाम्रो हृदयलाई प्रभु तपाईँले भर्नुभएको होस्, आनन्दित पार्नुभएको होस्। धन्यवाद छ तपाईँलाई आजको दिन अनि सम्पूर्ण हाम्रो जीवनलाई, सम्पूर्ण विश्वासी जनलाई तपाईँको हातमा राख्दछौँ, सहायता गर्नुभएको होस्। माग्छौँ आशिष येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, यो समय हामी आफ्नो स्थानमा खडा हुन सक्नेछौँ र हामी 34 नम्बरको कोरसलाई सबैजनाले मिलेर गाउनेछौँ।
सबै जातिका मानिसहरू गाऊ हालेलुया, हे सबैजना उहाँको तारिफ गर। किनभने हामीप्रति उहाँको करुणा अपार छ। किनभने हामीप्रति उहाँको करुणा अपार छ। र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ। र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ। हालेलुया, आमेन, हालेलुया, आमेन, हालेलुया, आमेन, हालेलुया। हालेलुया, आमेन, हालेलुया, आमेन, हालेलुया, आमेन, हालेलुया। र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ। र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले। धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हात उचाल्दछु गर्नुहोस् मेरो हृदय सदाको लागि साँच्चै। बदली गर्नुहोस् मेरो हृदय, हुन सकूँ तपाईँ जस्तै। नजिक, नजिक, नजिक आउँछु तपाईँको। तृप्त, तृप्त बनाउनुहोस् मलाई प्रेमले। नजिक, नजिक अँगाल्नुहोस् मलाई प्रेमले। हृदय अझ तृषित छ पिउन प्रेम तपाईँको। हृदय अझ तृषित छ पिउन प्रेम तपाईँको। हात बढाउनुहोस् प्रेमको, बढाउनुहोस् कोठा हृदयको, अटाउन प्रेम तपाईँको, अटाउन प्रेम तपाईँको।
साँच्चै नै प्रभु, तपाईँ सम्पूर्ण महिमाको, सम्पूर्ण आदरको ईश्वर हुनुहुन्छ प्रभु। तपाईँको अनुग्रह, तपाईँको प्रेम महान छन् प्रभु। धन्यवाद छ तपाईँलाई, सम्पूर्ण तपाईँको साँच्चै नै सहायता, सुरक्षा, तपाईँको प्रबन्धको निम्ति। तपाईँलाई नै सम्पूर्ण महिमा, प्रशंसा भएको होस्।
योग्य, तपाईँ योग्य, सबका राजा, सबका प्रभु, तपाईँ योग्य। योग्य, तपाईँ योग्य, सबका राजा, सबका प्रभु, गर्छु प्रणाम। पवित्र, तपाईँ पवित्र, सबका राजा, सबका प्रभु, तपाईँ पवित्र। पवित्र, तपाईँ पवित्र, सबका राजा, सबका प्रभु, गर्छु प्रणाम। येशू, तपाईँ येशू, सबका राजा, सबका प्रभु, तपाईँ येशू। येशू, तपाईँ येशू, सबका राजा, सबका प्रभु, गर्छु प्रणाम।
धन्यवाद छ प्रभु तपाईँलाई। सम्पूर्ण हाम्रो प्राण, आत्मा, शरीरले प्रभु तपाईँको महिमा, तपाईँको नामको जय जयकार गर्दछौँ। आजको दिन अनि सम्पूर्ण हाम्रो सङ्गतिको भागलाई प्रभु तपाईँको हातमा राख्दछौँ। हामीलाई सहायता गर्नुभएको होस्, हामीलाई दिनुभएको होस्। माग्छौँ आशिष येशू ख्रीष्टको नाउँमा, आमेन।
सबैलाई जय मसीह।
जय मसीह।
परमेश्वरलाई धन्यवाद होस् यो समयको लागि। हामी भेटीको वचन हेर्न गइरहेका छौँ। हामी आज अलिक फरक तरिकाले हेर्नेछौँ। हामी पहिलो कोरिन्थीको पुस्तक 9 अध्यायको हामी 24 पदमा हामी हेर्नेछौँ। यहाँ मुकुटको विषयमा पावलले कोरिन्थीको मण्डलीमा यसरी लेखिएका छन्, दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर पुरस्कार चाहिँ एउटाले पाउँछ। के तिमीहरूलाई थाहा छैन? तिमीहरूले यसरी नै दगुर कि पुरस्कार पाऊ। अनि होडबाजीमा सङ्घर्ष गर्ने हरेक मानिसले सबै कुरामा आफूलाई वशमा राख्दछ। अब तिमीहरू साँच्चै नाश भइजाने मुकुट पाउनको निम्ति यसो गर्दछन्, तर हामी त नाश नहुने मुकुटका निम्ति। यसकारण म पनि यसरी नै दगुर्छु र बिना टुङ्गो होइन, र म पनि यसरी नै लड्छु। हावालाई मुक्काले हान्ने मान्छे जस्तो होइन, तर म मेरो शरीरलाई मुक्का लगाउँछु र वशमा ल्याउँछु, नत्र त आफूलाई प्रचार गरेर कुनै हिसाबले म आफूलाई बेकाममा ठहरिनेछु भनेर पावलले भन्दछन्। यहाँ के भन्दछन् भन्दाखेरि मुकुटको विषयमा लेखिएको छ, होइन? हामीले धेरै कुरा भनिराख्दाखेरि हामीले धेरैचोटि हामीले वचनहरू सुनिरहेका छौँ। हामीले मुकुट पाउँछौँ, होइन? हामी अवश्य पनि हामी परमेश्वरले हामीलाई मुकुट दिनुहुन्छ, इनामहरू दिनुहुन्छ। अनि आज हामीले हेर्ने भने, संसारमा हामी हेर्ने भने, हामी कुनै पनि एउटा प्रतिभामा हामी गयौँ भने, कुनै पनि दौडमा हामी, कुनै पनि खेलमा हामी गयौँ भने हामी, होइन, त्यहाँ पुरस्कारहरू पाउन सक्छौँ। तर एकजनाले मात्रै पाउँछ, होइन? होइन, एउटा टिमले मात्रै पाउँदछ। भन्नु मतलब अहिले नै अब हेरौँ न, अब अहिले प्रतिनिधि सभाको चुनाव भइरहेको छ। अब यहाँ धेरै पार्टीका मानिसहरू निस्किरहेछन्, तर जित्छ कसले? एउटैले मात्रै जित्छ नि त। त्यसले गर्दाखेरि आज तपाईँ र मैले यहाँ विश्वासीको विषयमा के भनिरहेछ भन्दाखेरि दौडमा दगुर्ने सबै दगुर्छन्, तर पुरस्कार चाहिँ एउटाले मात्रै पाउँदछ। आज हामी संसारमा छौँ, अब हामी विश्वासीको लडाइँमा हामी लडिरहेका छौँ। आज हामी मुकुट पाउनको लागि, इनाम पाउनको लागि हामी लडिरहेका छौँ। अनि परमेश्वरले तपाईँलाई मलाई त्यो मात्रै होइन, आज शान्ति र आनन्दको बाटोमा हिँडिराख्नु भएको छ, होइन? अनि यहाँ भन्दछ कि के तिमीहरूलाई थाहा छैन? तिमीहरू यसरी नै दगुर कि पुरस्कार पाऊ। आज विश्वासमा हामी दगुर्न आवश्यक छ, सम्पूर्ण विश्वासीहरू, होइन? हामी विश्वासमा, होइन, अगाडि आत्मिक रूपमा अगाडि बढ्न आवश्यक छ कि आज हामी संसारमा हुँदाखेरि परमेश्वरको निम्ति हामीले कति हामीले परमेश्वरको लागि हामीले लगानी गऱ्यौँ, होइन? परमेश्वरको लागि हामीले कति मूल्यवान हामीले परमेश्वरको वचनलाई हामीले ठान्यौँ, अनि परमेश्वरको वचनलाई हामीले कति प्रचार गऱ्यौँ भन्ने कुरा चाहिँ यहाँ पावलले भनिरहेका छन्। त्यसले गर्दाखेरि आज तपाईँ र मैले पुरस्कारको विषयमा, होइन, आज संसारमा होडबाजी सङ्घर्ष गरिरहेका छन् हरेक कुरामा, होइन, हरेक कुरामा सङ्घर्ष गरिरहेका छन्। तर परमेश्वरले यो चाहनुहुन्छ कि आज मेरो निम्ति सङ्घर्ष गर, होइन, मेरो निम्ति चाहिँ परमेश्वरले, होइन, भनिराख्नु भएको छ कि मेरो निम्ति तिमीले सङ्घर्ष गर। आज हामी यत्तिकै जनाहरू चाहिँ हामी सारङडाँडामा यति मात्रै छैनौँ नि मानिसहरू, होइन? हजारौँ मानिसहरू छौँ, होइन? एक नम्बरमा मैले हिजो मात्रै भोट लिस्ट हेर्दै थिएँ, होइन? 2010 जना भोट लिस्टमा रहेछन्, 2010 जना मिक्लाजुङ गाउँपालिकामा छन् दर्ता भएका मध्ये। तर आज तपाईँ र मैले यतिजना हामी यो सारङडाँडामा यति मात्रै छौँ। आज हाम्रो उद्देश्य, आज सारङडाँडा सम्पूर्णवासीले परमेश्वरलाई चिन्न आवश्यक छ। प्रत्येक मानिसले प्रभुलाई चिन्न आवश्यक छ। प्रत्येक मानिसले घुँडा टेक्न आवश्यक छ। अनि प्रत्येक मानिसले विश्वास गर्न आवश्यक छ। त्यसले गर्दाखेरि आज हामी कुन दौडमा दौडिरहेका छौँ, परमेश्वरको निम्ति हामीले कति लगानी गरिरहेका छौँ, यो कुरालाई विश्वास गर्न आवश्यक छ। आज हामीले दिएको भेटीबाट परमेश्वरलाई महिमा भएको छ छैन? आज हामीले दिएको भेटीबाट परमेश्वरले हामीले आत्मिक उन्नति गर्नुभएको छ कि छैन?
आज हामीलाई परमेश्वरले सारा शरीर स्वास्थ्य दिनुभएको छ, अनि पो हामीले कमाउनु छौँ त। आज शरीर नै स्वास्थ्य छैन भने हामीले कसरी कमाउने? आज परमेश्वरले हाम्रो सारा शरीर तन्दुरुस्त बनाउनु भएको छ, उहाँले हामीलाई स्वस्थ राख्नुभएको छ। अनि परमेश्वरले हामीलाई चाहिँ कमाउने भाँडाहरू दिनुभएको छ। अनि आज परमेश्वरको लागि हामीले लगानी गर्न आवश्यक छ। परमेश्वरले हामीलाई दियौँ भने परमेश्वरले हामीलाई अवश्य दिनुहुन्छ। हामीले कति कुराहरूमा हाम्रो रोग बिराममा, हामी अभावमा, खाँचोमा परमेश्वरले हामीलाई दिनुहुन्छ। परमेश्वरले भन्नुहुन्छ, माग तिमीहरूलाई म दिनेछु, खोज तिमीहरूको निम्ति उघारिनेछ, घचघचाऊ त तिमीहरूको लागि ढोका खोलिनेछ। परमेश्वरले हाम्रो निम्ति दिन तयार हुनुहुन्छ, जहिले पनि दिनुहुन्छ। आज हेरौँ त, परमेश्वरले भन्नुहुन्छ, आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूलाई कसले खुवाउँदैछ, कसले हिँडाउँदैछ, तर तिमीहरू त त्योभन्दा पनि सर्वोत्तम हौ। अनि भोलिको लागि चिन्ता फिक्री नगर भनेर बाइबलमा स्पष्ट भन्दछ। तर हामी विश्वासीलाई चाहिँ के भन्दाखेरि हामी चाहिँ आत्तिन्छौँ, हरेक कुरामा हामी आत्तिन्छौँ। हामी सानो एउटा, भनौँ न, सानो एउटा सियोले घोच्यो भने, एउटा भनौँ न, एउटा सानो समस्या भयो भने पनि हामी आत्तिन्छौँ। तर प्रिय परमेश्वरले हामीलाई त्यो कुरालाई धैर्यताको साथ हामीलाई परमेश्वर अगाडि बढ्नको लागि यो ठाउँमा राख्नुभएको छ। परमेश्वरले हाम्रो आवाज सुन्नुहुन्छ, जहिले पनि हाम्रो आवाज सुन्नुहुन्छ। हाम्रो अगाडि पछाडि हामीलाई स्वर्गदूतको पहरेदारमा राख्नुभएको छ। अनि त्यसले गर्दाखेरि आज मैले भन्न खोजेको कुरा चाहिँ के छ भन्दा, हामीले परमेश्वरको निम्ति हामी कति दौडिरहेका छौँ। मुकुट पाउने विषयमा हामीले, होइन, मुकुट त पाउँछौँ, इनाम पाउँछौँ, तर हामीले त्यो लगानी कति गरिरहेका छौँ भन्ने कुरा त चाहिँ आफैले आफूलाई मूल्याङ्कन गर्ने। आज हामीलाई कुनै पनि मण्डलीमा परमेश्वरले, होइन, यहाँ कुनै पनि पास्टरलाई, अगुवालाई, तिम्रो विश्वास कति छ, तिमीले कति विश्वास गर्छौ, तिमीले कति प्रार्थना गर्छौ, त्यो खालको थर्मोमिटर राखिदिनु भएको छैन। आज त हामीले आफैले आफैलाई जाँच्न आवश्यक छ। म परमेश्वरमा कतिको आत्मिक वृद्धि छु, परमेश्वरमा कति अगाडि बढ्दैछु, परमेश्वरलाई मैले कति समय दिइरहेको छु भन्ने कुरा चाहिँ आफैले आफूलाई जान्न आवश्यक छ। त्यसले गर्दाखेरि हामीले यो कुरालाई विश्वास गरौँ कि हामीले परमेश्वरलाई दिउँ अनि परमेश्वरले हामीलाई दिनुहुनेछ। आमेन।
आमेन।
हुन्छ, जय मसीह।
हुन्छ, यहाँहरूलाई जय मसीह फेरि पनि। हुन्छ, तपाईँहरूले होइन, तपाईँहरूले बाइबल पल्टाउनु पर्दैन। तपाईँहरूले चाहिँ यूहन्ना 6 अध्यायमा हेर्नुहुन्छ भने चाहिँ त्यहाँनिर चाहिँ एउटा घटना छ, जहाँ चाहिँ येशूले चाहिँ 5000लाई चाहिँ खुवाउनु भएको छ, होइन। त्यहाँनिर चाहिँ पाँच रोटी र दुई माछाले चाहिँ उहाँले चाहिँ 5000लाई चाहिँ खुवाउनु भएको छ। 5000लाई खुवाउनु भनेर लेखिएको छ, तर तपाईँले त्यहाँनिर जस्तै त्यहाँ चाहिँ पुरुषहरूको सङ्ख्या मात्र 5000 भनेको छ, होइन। तर अब त्यहाँनिर बालबच्चा, होइन, त्यसपछि स्त्रीहरू सहित गरेर लगभग, होइन, त्यहाँनिर इतिहासकारहरूले चाहिँ भन्छन्, त्यहाँ लगभग चाहिँ 15,000 भन्दा लगभग 20,000 नै थिए भन्छ, होइन। अनि त्यतिलाई चाहिँ येशू ख्रीष्टले चाहिँ दुई रोटी, सरी, दुई माछा र पाँच रोटीले चाहिँ उहाँले चाहिँ त्यहाँनिर 15,000, 20,000लाई चाहिँ खुवाउनुहुन्छ, होइन। अनि त्यो दुई माछा र त्यो पाँच रोटी दिने व्यक्ति चाहिँ एउटा सानो बालक हुँदछ है। तपाईँहरूले त्यहाँनिर यूहन्ना 6को 9मा हेर्नुहुन्छ भने चाहिँ त्यहाँनिर चाहिँ एउटा ठिटो छ, होइन। त्यो ठिटो भनेको एउटा सानो बालक भनेको छ। यो लगभग ग्रिकमा चाहिँ लगभग यो 12 वर्षभन्दा पनि सानो भनिएको छ, होइन। अनि त्यो सानो बालकको विश्वास चाहिँ हामी यहाँनिर देख्दछौँ, होइन। उसले चाहिँ अहिले हामीले, होइन, त्यहाँ 12 वर्षको बच्चालाई, होइन, त्यहाँ केही माग्यौँ भने उसले दिँदैन, होइन। उसलाई माग्यौँ भने पनि ऊ रुन्छ, होइन, बरु मेरो भन्छ, अरूको माग्छ। तर येशू ख्रीष्टले चाहिँ त्यो सानो बालकको, होइन, दुईटा माछा र पाँच रोटी चाहिँ लिनुभएको छ। अनि त्यो बालकको विश्वास चाहिँ हामी यहाँनिर देख्दछौँ, होइन। अनि जब त्यो बालकले चाहिँ विश्वास साथ, होइन, यहाँ येशू ख्रीष्टलाई दिन्छन् भने चाहिँ त्यहाँनिर चाहिँ येशू ख्रीष्टले चाहिँ, होइन, 15,000 भन्दा धेरै, होइन, मानिसहरूलाई चाहिँ खुवाउनु भएको छ, होइन। अनि उहाँले चाहिँ यहाँनिर यहाँ भनेको छ, यहाँनिर चाहिँ डालो डालो, होइन, 12 डालाभन्दा धेरै यहाँ चाहिँ बटुलिएको पनि छ, होइन। अनि हाम्रो विश्वास पनि, होइन, यही बालकको जस्तो हुन आवश्यक छ, होइन। हामी चाहिँ हाम्रो वस्तुहरू, हाम्रो जीवनै, होइन, हामी येशू ख्रीष्टलाई दिँदछौँ। अनि यसो गर्दछौँ भने अवश्य पनि उहाँले चाहिँ हामीलाई, होइन, प्रशस्त गरी, होइन, त्योभन्दा पनि अझ, होइन, हामीलाई, होइन, पोखिने गरी चाहिँ उहाँले आशिष दिनुहुन्छ, होइन। अनि हाम्रो पैसा मात्र होइन, होइन, हाम्रो सम्पूर्ण जीवनै, होइन, हाम्रो जुनसुकै हाम्रो जीवनको क्षेत्रहरूमा चाहिँ हामी येशूलाई चाहिँ सुम्पन सक्दछौँ। हुन्छ, हामी यो समय भेटी उठाउनेछौँ। हुन्छ, हामी एउटा भजन गाउँदै, 174 नम्बरको भजन गाउँदै हामी भेटी उठाउनेछौँ।
चढाऊँ, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा। स्तुति लेऊ मबाट सर्वदा। स्तुति लेऊ मबाट सर्वदा। तिम्रो प्रेम उदेकको जो ममा प्रकट भो, म अधर्मी पापीको अधर्म क्षमा भो, बढाइ होस् प्रभु येशूको। प्रभुजी तिमीलाई के चढाऊँ, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा। स्तुति लेऊ मबाट सर्वदा। स्तुति लेऊ मबाट सर्वदा।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद छ प्रभु तपाईँलाई आजको दिनको निम्ति। सम्पूर्ण हामीले उठाएका भेटीलाई तपाईँको हातमा राख्दछौँ। प्रत्येकलाई प्रशस्त गरी आशिष दिनुभएको होस् प्रभु, उहाँहरूको जीवनमा तपाईँले काम गर्नुभएको होस्। धन्यवाद छ। सम्पूर्ण बिन्ती प्रार्थना तपाईँकै हातमा राख्दछौँ येशू ख्रीष्टको नाउँमा, आमेन।
चेक। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
हुन्छ, तपाईँहरूलाई स्वागत छ आजको हाम्रो शनिबारको सङ्गतिमा। एकले अर्कालाई जय मसीह भन्नुहोस्। स्वागत छ भन्नुहोस् सबैलाई। हुन्छ, हामी अद्भुत समयमा छौँ, साँच्चै नै हामी सङ्गतिमा छौँ है। हुन्छ, हामी पहिलो पत्रुस 1 अध्यायको 18 र 19 पदलाई आज फेरि हेर्नेछौँ। मैले अस्तिको हप्ता नि तपाईँहरूलाई यही विषयमा बताएको थिएँ, अनि सायद आशा छ हजुरहरूले सम्झिराख्नु भएको छ, होइन? छुटकाराको विषयमा हामीले हेरिरहेका छौँ, अनि आज पनि हामी छुटकाराकै विषयमा केही कुराहरूलाई हेर्नेछौँ। सो हजुरहरूले ध्यान दिएर सुन्न सक्नुहुन्छ। हुन्छ, यस्तो लेखेको छ, म पढिदिनेछु। किनकि तिमीहरू जान्दछौ, तिमीहरूका पिता पुर्खाहरूदेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजहरूबाट छुटकारा पाएका होइनौ, तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हौ। आमेन। हुन्छ, साँच्ची नै हामीले यो विषयलाई हेरिसकेका छौँ अस्तिको शनिबार, हजुरहरूले सायद बिर्सिनु भएको छैन होला। अनि छुटकाराको विषयमा आज हामी केही कुराहरूलाई हेर्नेछौँ। जस्तै छुटकारा भन्नुको मतलब होइन दाम तिरेर छुट्याइनु भन्ने विषयमा होइन, स्वतन्त्र पारिदिनु भन्ने विषयमा होइन हामीले अस्ति भनेका थियौँ। जस्तै हामी सबै विश्वासीहरू चाहिँ पापको दासत्वमा थियौँ, होइन? पापले चाहिँ हामीलाई दास बनाइरहेको थियो। अनि यो पापको दासबाट, यो दासत्वबाट हामी आफूले आफूलाई कहिले पनि बचाउन सक्दैनथ्यौँ, छुटकारा गर्न सक्दैनथ्यौँ, होइन? कहिले पनि यो पापको दासत्वबाट हामी आफै आफूलाई कहिले पनि छुटकारा पाउन सक्दैनथ्यौँ। अनि त्यही भएको कारणले गर्दाखेरि एकजना छुटकाराकर्ताको चाहिँ हामीलाई आवश्यकता पर्दथ्यो, जसले चाहिँ त्यो पापको दासत्वको मूल्य तिरेर, होइन, दाम तिरेर चाहिँ तपाईँ र मलाई हैन, छुटकारा गर्थ्यो अनि तपाईँ र मलाई चाहिँ स्वतन्त्र पार्दथ्यो, हैन। यो विषयमा हामीले अस्ति पनि हेरिसकेका छौँ। अनि प्रभु येशू ख्रीष्ट चाहिँ, हैन, आजभन्दा 2000 वर्ष अगाडि आउनुभयो र उहाँले चाहिँ, हैन, तपाईँ र मेरो पापको जति पनि मोल थियो, जति पनि मूल्य थियो, जति पनि दाम थियो, अनि सबै तिरेर, सबै मूल्य चुकाएर तपाईँ र म मानिसहरूलाई चाहिँ त्यो पापको दासत्वबाट चाहिँ, हैन, छुटकारा गर्नुभएको छ, हैन, हामीलाई चाहिँ बचाउनु भएको छ, हैन, हामीलाई चाहिँ त्यो पापको दासबाट, त्यो पापको कैदबाट, हैन, हामीलाई चाहिँ निकाल्नु भएको छ र हामीलाई चाहिँ आज, हैन, स्वतन्त्र पार्नु भएको छ, हैन। यो विषयमा हामीले अस्ति पनि हेरिसकेका छौँ। त्यसकारण हजुरहरूले, हैन, यो छुटकाराको अर्थलाई जान्नुहोस्, हैन। हामी हरेक विश्वासीले यसलाई जान्न आवश्यक छ। यसमा हामीले रोमी साम्राज्यको दासत्वको विषयमा पनि हामीले व्याख्या गरेका थियौँ, हैन। त्यति बेला रोमी सरकार थियो, रोमी साम्राज्य थियो। त्यहाँ मानिसहरू चाहिँ धेरैभन्दा धेरै मानिसहरू चाहिँ दास थिए, दास थिए, हैन, दास थिए, दासत्वमा थिए, हैन। अनि मानिसहरूले मानिसलाई चाहिँ दास बनाइरहेको थियो, हैन। अनि त्यस पछाडि, हैन, उनीहरूलाई चाहिँ एउटा दासत्वको बजारमा बेचिन्थ्यो, हैन। कुनै मान्छेले, हैन, कुन दासलाई मनपर्छ उसलाई किन्थ्यो, हैन। अनि किनेर चाहिँ उसको मूल्य तिरेर चाहिँ उसलाई घरमा लान्थ्यो, उसको जीवनभरि अनि त्यहाँ चाहिँ ऊ चाहिँ दासत्वमा बिताएको कुराहरू पनि हामीले हेरेका थियौँ, हैन। त्यस कारणले गर्दाखेरि हामी पनि त्यस्तै दासत्वको बजारमा, हैन, बेचिन राखिएका थियौँ, हैन। हामी दासत्वको बजारमा चाहिँ सबै मानिसहरू चाहिँ बेचिन राखेका थियौँ, त्यो चाहिँ पापको दासत्वको बजारमा। र प्रभु येशू ख्रीष्ट आउनुभयो र उहाँले चाहिँ तपाईँ र मेरो सम्पूर्ण मूल्य चुकाएर, दाम तिरेर तपाईँ र मलाई त्यो पापको दासत्वबाट चाहिँ छुटकारा गर्नुभएको छ र हामीलाई चाहिँ अब स्वतन्त्र पार्नुभएको छ भनेर हामीले हेरेका छौँ। त्यसकारण आज हामी केही ग्रिक शब्दहरूलाई हेर्नेछौँ दास छुटकाराको विषयमा। जस्तै पहिलो कोरिन्थी 6 अध्यायको 18 पदलाई म पढिदिनेछु। यहाँ एउटा ग्रिक शब्द लेखिएको हामीले देख्न सक्दछौँ। पहिलो कोरिन्थी 6 अध्यायको 18 पद, 19, सरी, 20 पद, हैन, मैले 18 भने जस्तो लाग्यो, हैन। हामी 19 देखि नै पढ्नेछौँ। अथवा के यो तिमीहरूलाई थाहा छैन? तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जो तिमीहरूभित्र हुनुहुन्छ, जसलाई तिमीहरूले परमेश्वरबाट पायौ र तिमीहरू आफैका होइनौ, किनकि तिमीहरू दाम तिरेर किनेका हौ। यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा, हैन, परमेश्वरको महिमा गर, जो परमेश्वरका हुन् भनेर यहाँ लेखेको छ। हामीले यहाँ पढ्यौँ, यहाँ के भनेको छ भन्दाखेरि तिमीहरू चाहिँ आफैका होइनौ, तिमीहरू चाहिँ दाम तिरेर किनिएका हौ भनेर यहाँ लेखिएको छ। अनि यो दाम तिरेर किनिएका भन्ने शब्द तपाईँले ग्रिक शब्द हेर्नुहुन्छ भने चाहिँ एगोराजो भन्ने शब्द, हैन, प्रयोग गरेको हामीले देख्न सक्छौँ, हैन। जसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि, हैन, बजारमा गएर, हैन, केही सामान किन्नु ताकि त्यो सामान चाहिँ अब तिम्रो स्थानमा होस्। यो एगोराजो भन्ने शब्दको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि, हैन, बजारमा गएर केही सामान किन्नु ताकि त्यो सामान चाहिँ तिम्रो स्थानमा होस् भनेर यसको अर्थ लाग्दछ। अनि हामी बाइबलमा हेर्छौँ भने, हैन, प्रभु येशू ख्रीष्ट, हैन, हामी चाहिँ दासत्वको बजारमा बेचिन राखिएका थियौँ, हैन, हामी चाहिँ दास भएर चाहिँ, हैन, त्यहाँ पापको दासत्वमा हामी बेचिन राखेका थियौँ। तर प्रभु येशू ख्रीष्ट चाहिँ आउनुभयो र उहाँले चाहिँ तपाईँ र मेरो सम्पूर्ण मूल्यलाई चुकाएर, हैन, सम्पूर्ण दामलाई चुकाएर तपाईँ र मलाई दाम तिरेर किन्नुभयो। अनि त्यस पछाडि, हैन, बाइबलमा हामी हेर्छौँ भने एफिसी 2 अध्यायको 6 पदले भन्छ, अब तपाईँ र मलाई चाहिँ, हैन, उहाँले चाहिँ स्वर्गीय स्थानहरूमा, हैन, आफूसँगै राख्नुभएको हामीले देख्न सक्छौँ। हैन, एफिसी 2 अध्यायको 6 पदले के भन्छ? अब हामी चाहिँ स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँगै चाहिँ, हैन, बसालिएका छौँ। हैन, भन्नु मतलब अब त्यो स्थान चाहिँ प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई दिनुभयो। हैन, हामी चाहिँ पापको कारणले कोही थियौँ, हामी दास थियौँ, हैन, हामी नोकर थियौँ, तर उहाँले चाहिँ तपाईँ र मलाई त्यसबाट मूल्य तिरेर, हैन, उहाँको बहुमूल्य रगत बगाएर, त्यो बहुमूल्य रगतबाट चाहिँ तपाईँ र मलाई किनेर चाहिँ, हैन, दाम तिरी छुटकारा गरेर आज तपाईँ र मलाई चाहिँ प्रभु येशू ख्रीष्टको स्थान दिनुभएको छ। याद गर्नुहोस्, हैन, हामी पापको कारणले, हैन, हामी परमेश्वरको विरुद्धमा गइरहेका थियौँ, हामी चाहिँ परमेश्वरका शत्रु थियौँ, हैन, हामी चाहिँ परमेश्वरदेखि एक हिसाबले टाढिएका थियौँ, हैन, अलग थियौँ, हैन, परमेश्वरसँग हाम्रो कुनै पनि सम्बन्ध थिएन। तर प्रभु येशू ख्रीष्टको कारणले, हैन, बाइबलले भन्छ अब तपाईँ र म चाहिँ, हैन, येशू ख्रीष्टसँगै, हैन, स्वर्गीय स्थानहरूमा हामी चाहिँ बसालिएका छौँ। हैन, यो चाहिँ हाम्रो एउटा पदीय सत्यता हो, हैन, पदीय सत्यता हो, हैन, यो चाहिँ हाम्रो पदीय सत्यता हो जसलाई कसैले पनि हटाउन सक्दैन। कि आज हामी हरेक विश्वासी यदि कसैले प्रभु येशू ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भनेर विश्वास गरेको छ, स्वीकार गरेको छ भन्ने अनि बाइबलले भन्छ, अनि ऊ चाहिँ स्वर्गीय स्थानहरूमा अनि येशू ख्रीष्टसँगै बसालिएको छ। हैन, हामी ख्रीष्टसँगै बसालिएका छौँ। हैन, बाइबलले भन्छ येशू ख्रीष्ट चाहिँ पिताको दाहिने हातपट्टि हुनुहुन्छ। हैन, हामी पनि ख्रीष्टसँगै स्वर्गीय स्थानहरूमा, भन्नुको मतलब येशू ख्रीष्ट जहाँ हुनुहुन्छ अनि हामी हरेक विश्वासी चाहिँ त्यहीँ राखिएका छौँ। अनि येशू ख्रीष्ट जहाँ हुनुहुन्छ हामी त्यहीँ राखिएका छौँ। अनि यो चाहिँ हाम्रो एउटा विश्वासीको चाहिँ पद हो। अनि त्यही भएर, हैन, फिलिप्पी 3 अध्यायको 20 पदले भन्छ कि तिमीहरूको नागरिकता चाहिँ स्वर्गमा छ, तिमीहरूको नागरिकता चाहिँ स्वर्गमा छ। हामी चाहिँ यो संसारका मानिस नागरिकहरू होइनौँ, हैन, हामी चाहिँ यो संसारमा चाहिँ एउटा परदेशी र यात्रीको रूपमा छौँ, तर हाम्रो वास्तविक घर चाहिँ स्वर्ग हो। हैन, बाइबलले भन्छ अनि हामी चाहिँ स्वर्गीय नागरिकहरू हौँ, हैन, हामी चाहिँ सङ्घीय नागरिकहरू हौँ। अनि येशू ख्रीष्टसँगै, हैन, स्वर्गीय स्थानमा, हैन, बसालिएका मानिसहरू हौँ। अनि येशू ख्रीष्टले, हैन, छुटकारा, येशू ख्रीष्टले तपाईँ र मलाई छुटकारा गर्नु भएर आज तपाईँ र मलाई चाहिँ त्यो स्थान, हैन, त्यो पद चाहिँ उहाँले तपाईँ र मलाई दिनुभएको छ। के यो अमूल्य छैन र? यो बहुमूल्य छैन र? याद गर्नुहोस् त, तपाईँ चाहिँ पापको कारणले गर्दाखेरि चाहिँ दण्ड पाउन योग्यको हुनुहुन्थ्यो। पापको कारणले तपाईँ, हैन, नरक जान योग्यको हुनुहुन्थ्यो। पापको कारणले तपाईँ कहिले पनि त्यो पापको खाडलबाट, त्यो धाँधोबाट तपाईँले आफैले आफूलाई बचाउन सक्नुहुन्न थियो। अनि त्यसबाट चाहिँ प्रभु येशू ख्रीष्टले, हैन, सबै कुरा चाहिँ कलवरीको क्रुसमा सिध्याएर अनि तपाईँ र मलाई चाहिँ बचाउनु भयो। र बचाउनु मात्रै भएन, अनि तपाईँ र मलाई चाहिँ स्वर्गीय स्थानहरूमा अनि उहाँसँगै बसाल्नु भएको छ, हैन, उहाँसँगै बसाल्नु भएको छ। त्यसकारण कलस्सी 3 अध्यायको त्यही भएर 1 देखि 3 पदले भन्छ, यदि तिमीहरू ख्रीष्टसँगै जी उठाइएका छौ भने, बौरी उठेका छौ भने, हैन, तिमीहरू चाहिँ माथिको कुराहरूमा मन लगाऊ, हैन, जहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ, जहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भनेर त्यहाँनिर लेखेको देख्न सक्छौँ। त्यसकारण हामी हरेक विश्वासीलाई, हैन, प्रभु येशू ख्रीष्टले छुटकारा दिएर अनि यो स्थान दिनुभएको हामीले देख्न सक्दछौँ। त्यसै गरी हामी अर्को छुटकाराको ग्रिक शब्दलाई हेर्नेछौँ, जुन शब्द चाहिँ हामी गलाती 3 अध्यायको 13 पदमा हामी यसलाई पाउन सक्छौँ। यसलाई पनि म पढिदिनेछु, हजुरहरूले सुन्न सक्नुहुन्छ। गलाती 3 अध्यायको 13 पदमा यस्तो भनेको छ, हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरी छुटकारा दिनुभएको छ। किनकि लेखिएको छ, हरेक जो रुखमा झुन्डिन्छ त्यो श्रापित होस्। अनि तपाईँले यहाँ हेर्नुहोस् त, यहाँ पढ्नुभयो भने हामी देख्छौँ, हाम्रा निम्ति श्राप बनेर प्रभु येशू ख्रीष्टले, हैन, तपाईँ र मलाई चाहिँ व्यवस्थाको श्रापबाट चाहिँ, हैन, छुटकारा, दाम तिरी छुटकारा गर्नुभएको छ भनेर यहाँ लेखिएको छ। अनि यहाँनिर छुटकाराको निम्ति तपाईँले ग्रिक शब्द हेर्नुहुन्छ भने एक्स आगोराजो भन्ने शब्द प्रयोग गरेको छ। एक्स आगोराजो भन्ने शब्द प्रयोग गरेको छ, हैन, जसको अर्थ चाहिँ, हैन, के हुन्छ भन्दाखेरि, हैन, बजार क्षेत्रमा जानु, तपाईँ पनि सामान किन्न जानुहुन्छ नि, हैन, बजार क्षेत्रमा, हैन, बजार क्षेत्रमा जानु अनि मूल्य तिर्नु र त्यो स्थान क्षेत्रभन्दा बाहिर लगेर, हैन, आफैसँग राख्नु भन्ने अर्थ लाग्छ। हैन, छुटकारा भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि बजार क्षेत्रमा जानु अनि त्यसको मूल्य तिर्नु अनि मूल्य तिरेर अनि त्यसलाई चाहिँ आफूसँगै राख्नु, हैन, त्यो क्षेत्रभन्दा बाहिर लगेर राख्नु र आफूसँगै राख्नु भन्ने अर्थ लाग्दछ, हैन। याद गर्नुहोस् त, प्रभु येशू ख्रीष्टले पनि, अनि तपाईँ र म चाहिँ पापको दासत्वमा थियौँ, हैन, हामी चाहिँ बजारमा बेचिन राखिएका थियौँ। अनि उहाँ आउनुभयो, उहाँले बहुमूल्य रगत बगाउनु भयो, अनि उहाँले चाहिँ तपाईँ र मेरो त्यो मूल्यलाई तिरेर अनि तपाईँ र मलाई चाहिँ त्यो स्थानबाट बाहिर लगेर, हैन, अघि पनि हामीले हेऱ्यौँ, उहाँले चाहिँ आफूसँगै राख्नुभएको हामीले देख्न सक्दछौँ। अनि त्यसकारण यहाँ भनेको छ व्यवस्थाको श्रापबाट, हैन, उहाँ चाहिँ तपाईँ र मेरो निम्ति श्राप बन्नुभयो। अनि याद गर्नुहोस् त, बाइबल हामी व्यवस्थाको पुस्तकमा हेर्छौँ भने, हैन, व्यवस्थाको कुनै पनि, हैन, वचनलाई उल्लङ्घन गर्नु चाहिँ श्राप हो, हैन। तपाईँले व्यवस्थाको पुस्तक, हैन, लेवीको पुस्तक तपाईँले पढ्न सक्नुहुन्छ। त्यहाँ जसले चाहिँ व्यवस्था पालन गर्छ उसको जीवनमा चाहिँ आशिष आउँछ, अनि जसले चाहिँ व्यवस्थाको कुनै पनि वचन, एउटा मात्रै वचन उल्लङ्घन गर्छ भने उसको जीवनमा चाहिँ श्राप आउँछ, हैन, मृत्यु आउँछ भनेर बारम्बार परमेश्वरले भन्नुभएको छ। त्यही भएर हामी विश्वासीले, हैन, सरी, हामी मान्छेले कहिले पनि त्यो व्यवस्थालाई पूर्ण रूपमा पालन गर्न सक्दैनथ्यौँ, हैन। हामी एउटामा एउटामा त चुकिहाल्छौँ, हैन। हामी प्राय, हैन, क्रिस्चियनहरूले व्यवस्था भन्ने बित्तिकै त्यो 10 आज्ञालाई मात्रै लिन्छन्, होइन। तपाईँले व्यवस्थाको पुस्तक पढ्नुहुन्छ भने 613वटा व्यवस्थाहरू, अझ त्योभन्दा धेरै व्यवस्थाहरू दिएको हामी देख्न सक्दछौँ। हामी कुनै पनि मानिसले अनि त्यो व्यवस्थालाई चाहिँ पूर्ण रूपमा पालन गर्न सक्दैन। त्यसको कारणले गर्दाखेरि हामी चाहिँ चुक्नै पर्दथ्यो, चुक्थ्यौँ नै चुक्थ्यौँ, हैन। अनि हामीमाथि चाहिँ श्राप आउँथ्यो, हामीमाथि चाहिँ दण्ड आउने थियो, हैन, हामी चाहिँ मृत्युमा जिउनु पर्ने थियो। तर प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति, हैन, उहाँले कुनै पनि पाप गर्नु भएन। हामीले अस्ति पनि हेरेका थियौँ, उहाँ चाहिँ निष्खोट हुनुहुन्थ्यो, निष्कलङ्क हुनुहुन्थ्यो। उहाँको जीवनभरि हामी हेर्छौँ भने, हैन, उहाँले कुनै पनि पाप गर्नु भएन, हैन। सुसमाचारको पुस्तकहरूमा हामी हेर्छौँ भने हामी देख्न सक्छौँ, उहाँले एक ठाउँमा पनि कहीँ पनि पाप गर्नु भएन। उहाँ चाहिँ पूर्ण रूपमा पापरहित हुनुहुन्थ्यो। त्यही भएर दोस्रो कोरिन्थी 5 अध्यायको 21 पदले, हैन, भन्दछ, हामी चाहिँ धार्मिकताको निम्ति जिउन सकौँ भनेर परमेश्वरले उहाँलाई चाहिँ पाप बनाउनु भयो भनेर त्यहाँ लेखेको छ, हैन। हामीले पाउनुपर्ने दण्ड, हैन, हामीले पाउनुपर्ने सजाय, हैन, हामीले भोग्नुपर्ने सम्पूर्ण कुरा चाहिँ, हैन, उहाँले चाहिँ, हैन, सबै कुरा चाहिँ उहाँले चाहिँ कलवरीको क्रुसमा भोग्नुभयो। उहाँ चाहिँ श्रापित हुनुभयो, हैन। जुन दण्ड हामीले पाउनुपर्ने थियो, हैन, जुन श्राप हामीले पाउनुपर्ने थियो, जुन मृत्युमा हामी भएर जानुपर्ने थियो, हैन, तर उहाँले चाहिँ सबै पाप चाहिँ आफूमाथि लिनुभयो। र उहाँ हामी प्रभु येशूको क्रुसमा टाँगिनु हुँदाखेरि हामी देख्न सक्छौँ, उहाँलाई चाहिँ सारा संसारको पापलाई चाहिँ उहाँमाथि चाहिँ हालिएको थियो, आरोपण गरिएको थियो। अनि त्यही भएर यूहन्ना 1 अध्यायको 29मा बप्तिस्मा दिने यूहन्नाले सुरुमै भन्छन्, हेर संसारको पाप उठाइ लाने, हैन, परमेश्वरको थुमा, हैन। अनि उहाँले चाहिँ सबै मानिसको पापलाई बोकेर चाहिँ, हैन, कलवरीको क्रुसमा मर्नुभयो। र तपाईँ र मलाई चाहिँ, हैन, त्यसबाट चाहिँ अनि व्यवस्थाको श्रापबाट चाहिँ उहाँले, हैन, दाम तिरी छुटकारा गर्नुभयो भनेर यहाँ लेखेको छ। अनि तपाईँ र मलाई चाहिँ हामी दासत्वको बजारमा बेचिन राखेका थियौँ, तर उहाँ चाहिँ त्यहाँ आउनुभयो, उहाँले मूल्य तिर्नुभयो। अनि त्यो स्थान अनि त्यो क्षेत्रभन्दा तपाईँ र मलाई चाहिँ बाहिर लगेर अनि उहाँले चाहिँ तपाईँ र मलाई आफूसँगै राख्नुभएको छ। हैन, कलस्सी 1 अध्यायको, हैन, 13 र 14 पदमा हामी पढ्छौँ भने त्यहाँ देख्न सक्छौँ, उहाँले चाहिँ हामीलाई अन्धकारको राज्यबाट सारेर, हैन, आफ्नो प्रिय पुत्रको राज्यमा चाहिँ, हैन, ल्याउनु भएको छ। हो, हामी एक समय पापको कारणले अन्धकारको राज्यमा थियौँ, हैन, मृत्युको राज्यमा थियौँ, हैन, मृत्युको क्षेत्रमा थियौँ, अन्धकारको क्षेत्रमा थियौँ, पापको क्षेत्रमा थियौँ। तर उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ त्यसबाट बाहिर ल्याउनु भयो र उहाँले चाहिँ अब हामीलाई प्रिय पुत्रको राज्यमा चाहिँ राख्नुभएको छ। अनि त्यही भएर गलाती 2 अध्यायको 20 पदले भन्छ कि म चाहिँ ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अनि अब उपरान्त जिउने म होइन, तर येशू ख्रीष्ट चाहिँ ममा जिउनुहुन्छ भनेर त्यहाँ लेखिएको छ। अनि त्यही भएर हामी हरेक विश्वासीहरू, होइन, एक समय चाहिँ हाम्रो अवस्था चाहिँ त्यस्तो थियो, अनि त्यसबाट चाहिँ उहाँले हामीलाई बचाउनु भयो, अनि त्यसबाट हामीलाई छुटकारा गर्नुभयो र उहाँ हामीलाई चाहिँ आफ्नो प्रिय पुत्रको राज्यमा ल्याउनु भएको छ। होइन, हामीलाई चाहिँ येशू ख्रीष्टको, होइन, राज्यमा ल्याउनु भएको छ भनेर यसले जनाउँदछ। त्यसपछि अर्को, होइन, ग्रिक शब्द हामी हेर्छौँ भने छुटकाराको निम्ति प्रेरित 20 अध्यायको 28 पदमा प्रयोग गरेको हामीले देख्न सक्दछौँ। होइन, यसलाई पनि म पढिदिनेछु। प्रेरित 20 अध्यायको 28 पद, यसकारण आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा होसियार हुनुहोस्, जसमाथि उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरको मण्डलीलाई चराउनका निम्ति पवित्र आत्माले तपाईँहरूलाई अध्यक्ष ठहराउनु भएको छ। त्यहाँनिर चाहिँ आफ्नै रगतले किन्नुभएको परमेश्वरको मण्डलीलाई भन्ने शब्द लेखेको छ। आफ्नै रगतले किन्नुभएको, अनि त्यो शब्द ग्रिकमा हामी हेर्छौँ भने पेरिपोइमाई भन्ने शब्द, होइन, प्रयोग गरेको छ। पेरिपोमाई, यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि जुन सामान किन्छौ त्यो तिमीसँग सुरक्षित छ अनि ठुलो मूल्य तिरेर आफ्नो बनाउनु भन्ने अर्थ लाग्छ। अनि यसलाई चाहिँ कसैले पनि तिम्रो हातबाट खोसेर लान सक्दैन। अनि यो चाहिँ कानुनी रूपमै तिम्रो हो भन्ने अर्थ लाग्दछ। याद गर्नुहोस् त, पेरिपोमाईको अर्थ के हो रे? जुन सामान तिमी किन्छौ, त्यो तिमीसँग सुरक्षित छ, अनि यसलाई कसैले तिम्रो हातबाट खोसेर लान सक्दैन, अनि यो चाहिँ कानुनी रूपमै तिम्रो हो भन्ने अर्थ लाग्दछ। त्यही भएर हामी बाइबलमा हेर्छौँ भने यूहन्ना 10 अध्यायको 27 देखि 30 पदमा हेर्नुहुन्छ भने प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ कि मेरो भेडाहरूले मेरो स्वर सुन्छन् अनि म तिनीहरूलाई चिन्छु, अनि तिनीहरूलाई मेरो हातबाट खोसेर कसैले पनि लान सक्दैन, मेरो पिताको हातबाट खोसेर कसैले पनि हैन तिनीहरूलाई चाहिँ लान सक्दैन भनेर लेखिएको छ। हामी अब पूर्ण रूपमा हैन, हामी कानुनी रूपमा, वैधानिक रूपमै अब चाहिँ हामी ख्रीष्टका भएका थियौँ हैन। हिजो चाहिँ हामी अर्कै मानिस थियौँ, हिजो चाहिँ हामी पापको दासत्वमा बेचिरहेका मानिस थियौँ, तर उहाँले मूल्य चुकाएर हामीलाई किन्नुभयो, छुटकारा गर्नुभयो र अब तपाईँ र मलाई चाहिँ पूर्ण रूपमा आफ्नो बनाउनु भएको छ। अनि त्यही भएर बाइबलले भन्छ हैन, यूहन्ना 1 अध्यायको 12 र 13 पदमा हामी हेर्छौँ भने जतिले उहाँलाई विश्वास गरे हैन, उहाँलाई चाहिँ परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। आज हामी हरेक विश्वासीहरू हैन, हामी चाहिँ परमेश्वरको सन्तान हौँ हैन, हामी परमेश्वरका छोरीछोरी हौँ हैन। हामीले येशू ख्रीष्टलाई विश्वास गरेको कारण हामीले अनन्त जीवन पाएका छौँ अनि हाम्रो अनन्त जीवन कसैले पनि हैन हामीबाट खोसेर लान सक्दैन, हाम्रो मुक्तिलाई कसैले पनि हामीबाट खोसेर लान सक्दैन हैन। हामी चाहिँ सधैँभरि अब हैन हामी चाहिँ परमेश्वरका भएका छौँ, हामी परमेश्वरका छोराछोरी हौँ हैन। आज धेरै मानिसहरूले गलत कुराहरू सिकाइरहेका छन्, मान्छेले मुक्ति गुम्छ भन्ने विषयमा सिकाइरहेका हामीले देख्न सक्दछौँ। तर बाइबलले भन्छ यदि कसैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ भने हैन उसको मुक्ति कहिल्यै पनि गुम्दैन, ऊ चाहिँ अनन्त रूपमै सुरक्षित छ हैन, ऊ चाहिँ सधैँभरि ख्रीष्टसँगै छ। कारण बाइबलले भन्छ हामी चाहिँ ख्रीष्टभित्र छौँ हैन। कलस्सी 3 अध्यायको 3 पदले हेर्छौँ भने हाम्रो जीवन चाहिँ ख्रीष्टभित्र लुकेको छ भनेको छ, हामी चाहिँ ख्रीष्टभित्र राखिएका छौँ। अनि हामी कसरी हाम्रो जीवनलाई गुमाउन सक्छौँ हैन? हामी चाहिँ ख्रीष्टभित्र छौँ अनि यो अनन्त जीवन चाहिँ हैन परमेश्वरको जीवन हो। अनि परमेश्वर अनन्त हुनुहुन्छ, उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। अनि हामी कसरी यो जीवनलाई गुमाउन सक्छौँ? सक्दैनौँ हैन। त्यही भएर यूहन्ना 10 अध्यायको 27-30 हेर्नुहुन्छ भने कसैले पनि तिमीहरूलाई मेरो हातबाट हैन खोसेर लान सक्दैन भनेर त्यहाँ लेखेका हामीले देख्न सक्छौँ। त्यस पछाडि रोमी 8 अध्यायको 35 देखि 39 पदसम्म हामी हेर्छौँ भने पनि यही कुराहरूलाई हामी देख्न सक्छौँ। यसलाई पनि म तपाईँहरूको माझमा पढिदिनेछु हैन। रोमी 8 अध्यायको 37 देखि 35 देखि नै हामी पढ्नेछौँ हैन। कसले हामीलाई ख्रीष्टको प्रेमदेखि हैन अलग पार्ला हैन प्रश्न गरेको छ। कसले हामीलाई येशू ख्रीष्टको प्रेमदेखि अलग पार्ला हैन? के सङ्कटले हैन? सङ्कटले तपाईँ र मलाई ममा हामीमा आएको सङ्कट कष्टले हामीलाई येशू ख्रीष्टको प्रेमदेखि अलग पार्न सक्छ हैन? के क्लेशले, सतावटले हैन? सतावटले तपाईँ र मलाई येशू ख्रीष्टको प्रेमबाट अलग पार्न सक्छ हैन? अनिकालले हैन? नाङ्गो अवस्थाले वा खतराले वा तरबारले, जस्तो लेखिएको छ तपाईँका निम्ति हामी दिनभरि मारिन्छौँ, हामी काटिने भेडा जस्तै गनिन्दछौँ। 37 पद, तर यी सबै कुराहरूमा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताहरूभन्दा पनि बढी छौँ, किनकि मलाई पुरा निश्चयता भएको छ, न मृत्युले न जीवनले, याद गर्नुहोस् त, मृत्युले पनि हामीलाई येशू ख्रीष्टबाट अलग पार्न सक्दैन। हामी येशू ख्रीष्टका भएका छौँ, हामी येशू ख्रीष्टमा पूर्ण रूपमा सुरक्षित छौँ हैन। मृत्युले चाहिँ हामी यो संसारबाट हामी अलग हुन सकौँला हैन। हाम्रो यो संसारमा चाहिँ हाम्रो आत्मा चाहिँ शरीरबाट अलग हुन सक्ला हैन, तर हामीलाई परमेश्वरबाट चाहिँ कसैले पनि अलग पार्न सक्दैन हैन। हामी विश्वासीहरू त यो संसारलाई छोड्यौँ भने त हैन, यो संसारमा चाहिँ हाम्रो शरीरबाट आत्मा अलग भयो भने त हामी झन् पिताको घरमा जान्छौँ हैन। वाह प्रभु धन्यवाद, हालेलुया भन्दै हामी माथि हुन्छौँ हैन। कति खुसी लाग्दो कुरा हो हैन। मृत्युले हैन, न जीवनले, न स्वर्गदूतहरूले, न प्रधानताहरूले, न अधिकारीहरूले, न अहिलेका कुराहरूले, न पछि आउने कुराहरूले, न उचाइले, न गहिराइले, न अरू कुनै सृष्टिले नै हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टमा भएको परमेश्वरको प्रेमदेखि हैन अलग पार्न सक्नेछ भनेर त्यहाँ लेखेको छ। अनि यो संसारमा हैन यस्तो कुनै पनि कुरा छैन कि जसले चाहिँ तपाईँ र मलाई अब प्रभु येशू ख्रीष्टदेखि अलग पार्न सक्छ। कुनै पनि कुरा छैन। यो सृष्टिका कुनै पनि कुराले तपाईँ र मलाई हैन प्रभु येशू ख्रीष्टमा भएको हाम्रो मुक्तिबाट, छुटकाराबाट अलग पार्न सक्दैन।
कुनै पनि कुराले, हैन, त्यस्तो कुनै साधन अहिलेसम्म भएको छैन। यसको मतलब हैन पाप गर्दै हिँड्नुहोस् भन्न खोजेको होइन, हैन। विश्वासीले पाप गर्यो भने परमेश्वरले अवश्य पनि हामीलाई ताडना दिनुहुन्छ। त्यहाँ अनुशासनको चरणहरू छ, हामीले बाइबल क्लासहरूमा बारम्बार सिकेका छौँ। तर याद गर्नुहोस्, पापले पनि हामीलाई हैन परमेश्वरको प्रेमबाट अलग पार्न सक्दैन अनि हाम्रो मुक्ति गुमाउन हामी कहिले पनि सक्दैनौँ, हैन। र कुनै पनि कुराले तपाईँ र मलाई येशू ख्रीष्टबाट टाढा लान सक्दैन, हैन। पुरानै दासत्वको स्थानमा हामी कहिले पनि जान सक्दैनौँ। कुनै पनि कुराले हैन हामीलाई त्यो ठाउँमा पुर्याउन सक्दैन, कारण प्रभु येशू ख्रीष्टले उहाँले बहुमूल्य रगतद्वारा तपाईँ र मलाई चाहिँ त्यो पापको दासत्वबाट छुटकारा दिनुभएको छ र अब आफ्नो बनाउनु भएको छ, हैन। सुरक्षित उहाँले नै राख्नुहुन्छ। हामी चाहिँ कानुनी रूपमै अब हामी चाहिँ उहाँका भएका छौँ, हैन। त्यसकारण हामी हरेक विश्वासीले छुटकारा पाएका छौँ। त्यस पछाडि अर्को शब्द छ तीतस 2 अध्यायको 14 पदमा हामी यसलाई पनि पढ्नेछौँ। तीतस 2 अध्यायको 14 पद म पढिदिनेछु है त, हजुरहरूले ध्यान दिएर सुन्नुहोला। हामीलाई सधैँ सबै अधर्मबाट छुटकारा दिनलाई र असल असल कामहरूमा जोसिलो भएको एउटा विशेष जातिलाई आफ्नै निम्ति शुद्ध पार्नलाई उहाँले आफैलाई हाम्रा निम्ति दिइहाल्नुभयो, हैन। यहाँनिर चाहिँ हामीलाई सबै अधर्मबाट छुटकारा दिनलाई भन्ने शब्द प्रयोग गरिएको छ। अनि यही शब्द चाहिँ हामी पहिलो पत्रुस 1 अध्यायको 18 पद हामीले अघि पढौँ, त्यहाँ पनि यही शब्द प्रयोग गरिएको छ। त्यो ग्रिक शब्द चाहिँ लुट्रो भन्ने शब्द प्रयोग गरेको छ, हैन। यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि कैदीलाई छुटकाराको दाम तिरेर स्वतन्त्र गर्नु भन्ने अर्थ लाग्छ, हैन। फिरौतीको रकम तिर्नु भन्ने अर्थ लाग्दछ। हैन, यो विषयमा हामीले अस्तिको शनिबार तपाईँ र मैले व्याख्या गरेको छौँ। त्यसकारण यसैले अब हामी चाहिँ हैन उहाँका हौँ, हैन, हामी चाहिँ परमेश्वरका हौँ र उहाँद्वारा चाहिँ हैन तपाईँ र मलाई चाहिँ स्वतन्त्र पारिएको छ। स्वतन्त्र, उहाँले हामीलाई चाहिँ स्वतन्त्र पार्नु भएको छ, हैन। मैले तपाईँलाई पहिला एउटा अफ्रिकी दासको उदाहरण दिएको थिएँ नि, हैन। एउटा मोटो बलियो अफ्रिकी दास थियो अरे, हैन। अफ्रिकामा चाहिँ उसलाई बेच्न राखेको थियो अरे, हैन। उसलाई चाहिँ जसले पनि धेरै मोल लाउँथ्यो अरे, हैन। गाईबस्तु किन्दाखेरि बलियो मोटो थियो भने हामीले धेरै दाम लाउँछौँ नि, हैन। उनलाई चाहिँ धेरै दाम चाहिँ तोकिएको थियो अरे। अनि त्यस पछाडि एउटा मिसनेरी गएछ, अनि मिसनेरीले चाहिँ त्यसलाई किनेछ, हैन। अनि त्यसलाई चाहिँ यतिमा किनेछ कि त्यो दामभन्दा धेरै मूल्य तिरेर चाहिँ हैन उसलाई किनेछ। अनि किने पछाडि चाहिँ त्यो दासले चाहिँ भनेछ, हो अनि यो मान्छेले त मलाई धेरै मोल तिरेर किन्यो, अब यसले त मलाई झन् धेरै काम लगाउने भयो, मेरो शरीरले अब आराम नपाउने भयो, हैन, मैले धेरै दुःख पाउने भएँ, मैले धेरै कष्ट पाउने भएँ, मैले यो गर्ने भएँ, त्यो गर्ने भएँ भनेछ। तर त्यो मिसनेरीले चाहिँ के भनेछ भन्दाखेरि, मैले तिम्रो दाम तिरेँ, अब तिरेर चाहिँ मैले तिमीलाई चाहिँ स्वतन्त्र पारिदिएँ, अब तिमी जहाँ जान पनि सक्छौ भनेर चाहिँ स्वतन्त्र पारिदिएका हामी देख्न सक्छौँ। अनि त्यो दासले चाहिँ अनि सोचेछ, हो हैन, अनि त्यहाँदेखि अबदेखि उसो चाहिँ म तपाईँकै सेवा गर्छु भनेर उसले भन्यो। त्यस्तै बाइबलले के भन्छ भन्दाखेरि हामी चाहिँ दासत्वको बजारमा थियौँ, हामी पापको दासमा थियौँ, यसबाट हामी आफैले आफूलाई बचाउन सक्दैनथ्यौँ। अनि प्रभु येशू ख्रीष्ट आउनुभयो र उहाँले चाहिँ तपाईँ र मेरो निम्ति सम्पूर्ण कुरा गर्नुभयो। अनि तपाईँ र मलाई चाहिँ उहाँ, तपाईँ र मेरो निम्ति उहाँले बहुमूल्य रगत बगाउनु भयो, तपाईँ र मेरो पापको मोल तिर्नुभयो र आज तपाईँ र मलाई चाहिँ स्वतन्त्र पार्नु भएको छ। र आज हामी विश्वासी, हरेक विश्वासीहरू चाहिँ स्वतन्त्र पारिएका छौँ, स्वतन्त्र पारिएका छौँ। जब हामी यो सत्यतालाई बुझ्छौँ भने अब हामी विश्वासीहरू चाहिँ आनन्दित हुन्छौँ, हैन। हाम्रो अनुहारमा चाहिँ आनन्द आउँदछ। हैन, पास्टर सिबेलीले अस्ति कन्फरेन्समा भन्नुभएको थियो, धेरै विश्वासीहरू कहिले पनि हैन उनीहरूको अनुहारमा खुसी देखिँदैन, उनीहरू चाहिँ जहिले पनि हैन कङ्क्रिट जस्तो देखिन्छ भन्नुहुन्थ्यो। तर याद गरौँ, जब हामी यो सत्यतालाई बुझ्छौँ भने हामी अब आनन्दित हुन्छौँ, अब हामी परमेश्वरको सेवा गर्छौँ। त्यो दासले भने जस्तै हैन, हो म हिजो दासमा थिएँ, तर अब म परमेश्वरको निम्ति जिउँछु। त्यही भएर तपाईँले यो रोमी 1 अध्यायको 1 पदमा पढ्नुहुन्छ भने हैन, पावलले भन्छन् कि म चाहिँ अब ख्रीष्टको दास, ख्रीष्टको कैदी भनेर उनले आफैले आफूलाई भनेका छन्। आज धेरै हैन मिसनेरीहरू, धेरै पास्टरहरूको हामी जीवनी हेर्न सक्छौँ, हैन। उनीहरूले जब मुक्ति पाए, जब उनीहरूले छुटकारा पाए, हैन, उनीहरूले चाहिँ आफ्नो जीवन चाहिँ हैन, येशू ख्रीष्टको निम्ति समर्पित गरेको हामीले देख्न सक्छौँ, हैन। पावल, पत्रुस, हैन, याद गर्नुहोस् त, जब उनीहरूले मुक्ति पाए, जब उनीहरूले छुटकारा पाए, उनीहरूले आफ्नो जीवन चाहिँ, हैन, प्रभु येशू ख्रीष्टको निम्ति दिए। उनीहरू उल्टो क्रुसमा टाङ्न पनि पछि परेन, हैन, उनीहरू शिर काटिन पनि पछि परेन, हैन, उनीहरू, हैन, ढुङ्गाले हानेर मार्नको निम्ति पनि उनीहरू पछि परेन, हैन, उनीहरूले चाहिँ आफ्नो जीवन चाहिँ परमेश्वरको निम्ति जिए। अनि त्यस्तै हामी विश्व धेरै पास्टर मिसनरीहरूको हामी, हैन, जीवनी उदाहरण हामी देख्न सक्छौँ, हैन, जसले चाहिँ, हैन, प्रभु येशू ख्रीष्टलाई विश्वास गरे, मुक्ति पाए, अनि उनीहरूको जीवन चाहिँ परिवर्तन भएको छ। अब उनीहरू चाहिँ परमेश्वरको निम्ति जिइरहेका छन्। त्यसरी नै हामी हरेक विश्वासी पनि, हैन, जब हामी यो सत्यतालाई बुझ्छौँ, हैन, मैले छुटकारा पाएको छु, हैन, मैले छुटकारा प्रभु येशू ख्रीष्टले मलाई कसरी छुटकारा गर्नुभएको रहेछ, जब हामी यो सत्यतालाई बुझ्छौँ, जान्दछौँ भने, हैन, अब हामी विश्वासीहरू पनि प्रभु येशू ख्रीष्टको निम्ति हामी जिउँछौँ। त्यही भएर हामीमा चाहिँ शान्ति हुन्छ, त्यही भएर हामीमा आनन्द हुन्छ। हामी बाइबल पढ्छौँ, हामी बाइबल प्रार्थना गर्छौँ, हामी यसरी सङ्गतिमा आउँछौँ, हामी मानिसहरूलाई, हैन, हराएकाहरूलाई प्रेम गर्छौँ, हैन, हराएकाहरूलाई सुसमाचार प्रचार गर्छौँ। अनि यसैको निम्ति आज हामी यो संसारमा छौँ। त्यही भएर हामी हरेक विश्वासीले, अनि यो सत्यतालाई बुझौँ। अनि जब हामी यो सत्यतालाई बुझ्छौँ अनि यो अनुसार हामी जिउँछौँ भने अनि यो चाहिँ अत्यन्तै सुन्दर हुन्छ। अनि अब हाम्रो जीवनबाट त्यहाँनिर परमेश्वरको महिमा हुन्छ, हैन। अब हामी हिजो हामी जसरी जियौँ, तर अब हामी विश्वास गरे पछाडि अब हामी परमेश्वरको महिमाको निम्ति जिउँछौँ। अनि परमेश्वरले यही कुरा अनि तपाईँ र मबाट चाहनुहुन्छ। आमेन। हुन्छ, हामी सूचनाहरू सुन्ने।